स्पोर्ट्सको अगेन्स्टमा नाभीको प्लेयर सर्ट दिन खोज्दै थिए, आफूले पनि ह्युज ड्यामेज डिल गर्नु पर्यो त्यहाँ।
अब कभर छैन हो स्पोर्ट्ससँग खेल्नको लागि, अब रिस्क लिनै पर्ने हुन्छ। हान्ने चाहिँ कहाँ त? 40को टिमले चिकन कन्भर्ट गर्न जानेको छ, एकजना प्लेयर लुज गर्यो उनीहरूले, बट उनीहरूलाई खेल्न आउँछ, यो सिचुएसनहरू खेल्न आउँछ। उता एएसटीको डुओ पनि सेन्टरमा रहेको छ, उनीहरूको इन्भल्भमेन्ट कुन साइडमा हुने हो? हो र टोटल्ली प्रब्लममा छ, हान्ने कहाँ? किन भन्दा स्ल्यामै हान्ने हो, अब त्यसमाथि पुरा ओपन फिल्ड हो, कभर कहीँ पनि छैन, रिस्क लिनै पर्ने हुन्छ। कहाँ गएर रिस्क लिने हो? प्लेयरहरूले डिसिजन लिनुपर्नेछ, चाँडोभन्दा चाँडो लिनुपर्नेछ। यता 40को टिमले कोसिस गरिरहेको छ खाली बनाउन सकिन्छ कि भनेर, किन भन्दा उनीहरूलाई सजिलो हुने थियो। बाँकी पछि पछि आपसमा आउने टिमहरू त आपस आपसमै लड्छन् क्या, त्यसमध्येमा अब खासै बचेर प्लेयर भनेर अलिकता कम नै आइपुग्नेछन् त्यहाँसम्म, त्यो भयो भने उनीहरूलाई सजिलो हुने हो। यता C1को प्लेयरलाई देखिएको छ युटिलिटी भ्याइयो, 40सँग एउटा मात्रै प्रब्लम भनेको उनीहरूसँग युटिलिटी अब अलमोस्ट नै बचेको चाहिँ छैन। यो सेन्टर स्पटको लडाइँ चलिरहेको थियो। उता होरे स्पोर्ट्सले नाभीलाई सायद पुस गर्ने डिसिजन लिएको छ, डिआरएसले टुटुको स्प्लिट लगाएको छ, डिआरएसले इभन थर्ड पार्टी हानेर किल बटुल्ने मौका पनि बनाउन सक्छ। यता युटिलिटी गइरहेको छ बोथ अफ the पार्टीबाट, बट त्यसले रिजल्ट दिइरहेको छ। नोफियरको एचपी कम भएको, चिप ड्यामेजले गाह्रो बनाइदिने हो, जोनको क्लोजिङ पनि भइरहेको छ, एचपी कम छ अलरेडी नोफियरको, लेमनको एचपी कम गरायो। त्यो बिचमा होरे स्पोर्ट्सबाट नक निकालिएको छ एक थ्रोएबल्सको साथमा, लेमनलाई डाउन गर्न सक्यो भने सजिलो हुने थियो, लेमनलाई पनि डाउन गरियो त्यहाँ। अब एक थ्रोएबल चाहिएको छ पञ्चरको साइडमा, गेम सकियो नाभीको टिमको पनि। हो र स्पोर्ट्सले 10औं एलिमिनेसन आफ्नो नाममा अनि खेल्नको लागि एज सायद बनाउन भ्याएको छ। उता एएसटीले थर्ड पार्टी हान्ने सोचेको, नक निकालिदियो पनि, जियोले नक निकालेका छन्, जियोले नक एन्ड फिनिस नै हानिदिए। नोफियरको 1 on 1 को प्रयास, नोफियरले रिकलाई डाउन गरे, जियोलाई टेक डाउन गरे, सँगसँगै हो र स्पोर्ट्सको 11औं एलिमिनेसन अनि सर्कलको शानदार entry, 1 man down, but राम्रो प्रयास यहाँ चलिरहेको छ। अब लेफ्टबाट डिआरएसले प्रब्लम दिने होला होरे स्पोर्ट्सलाई। यता ग्यान्टे गाडी लिएर सिधै मुखमा पुगिसके, पुग्दा पुग्दै स्काईले नक निकालिदिए त्यहाँ। एलिमिनेसन हर एकको लागि कोसिस गरिनेछ, ग्यान्टेको एलिमिनेसन उठाइयो, डिआरएसको टुटुको स्प्लिट थियो, न यता स्ल्यामिन न उता स्ल्यामिन होला जस्तो छ, थोरै प्रब्लम टिमको लागि उता।
टप फोरमा गेम कन्भर्ट भइसकेको छ, 40 सर्भाइभ गर्दैछन् होरा स्पोर्ट्सको लागि राम्रो एलिमिनेसन पोइन्ट आइसकेको हामी देख्न सकिन्छ। डिआरएसको टिम पनि सर्भाइभ त गर्दै थिए, उनीहरू एकपछि अर्को गर्दै नक फेस गर्नु परेको छ। एक्सएमपिएल डाउन, च्याम्पियनले त्यो एलिमिनेसन सेक्योर गरिदिए। डेल्टा स्मोकभित्र हटाउने कोसिस गर्दैछन्। किलर वाइटीको तर्फबाट च्याम्पियनको प्लेयरको अगेन्स्टमा डाउन निकालिँदैछ। डेल्टाको पोजिसनको बारेमा आइडिया थियो, डेल्टा गर बी टेकन डाउन। स्काईको नेडले काम गर्न पुग्थ्यो। एलिमिनेसनहरू कसैले स्टिल गरिदिन सक्नेछ त, या स्टिल गरिदिएको छ एलिमिनेसन। स्काईको एलिमिनेसनहरू कसैले पिक गरिदिए च्याम्पियनको अगेन्स्टमा। किलर वाइटी सर्ट दिन त खोज्दैछन् उनी, अब अन्तिम एक प्लेयर मात्रै बचेका हुन्, उनको पोजिसन प्रेडिक्टेबल भइसक्यो। स्मोक भएको एरियातर्फ च्याम्पियनका प्लेयर सर्ट दिन त्यो खालको इन्भल्भमेन्ट देखाउँदैछन्। यहाँ 40को अगेन्स्टमा प्रेसर दिन जानु पर्यो च्याम्पियनको टिम, म त त्यही नै देख्दैछु, ताकि होरा स्पोर्ट्सको टिमलाई अझै बढी सहज हुन पुग्ने थियो यो म्याच एन्ड गराउनको लागि। च्याम्पियन नक भएका प्लेयरलाई बचाउन सकिसकेको त छैनन्। 40 राम्रो खेल्दैछ यो टिमले पनि, 3 एलिमिनेसन मात्रै पोइन्ट आएको अहिलेसम्म उनीहरूको सर्भाइभल वाइजमा केही आउने त छ, तर यतिखेर एलिमिनेट हुने हो भने पनि होरा स्पोर्ट्ससँगको ग्याप केही बन्न पुग्ने भइसक्दा हाम्रो लागि फाइदाको विषय बन्न पुग्ने त छ नै थियो। 40का प्लेयर पोजिसन बनाउन खोज्दै त छन्, एङ्गल हेर्न खोजिँदैछ, कोल्याब सर्कलसम्मको कहानी अनि होरा स्पोर्ट्सको प्लेयरको बेटर पोजिसन मैले देख्दैछु अहिले त। यो म्याच होरा स्पोर्ट्सले आफ्नो पकेटमा नै हाल्दैछ भन्ने कुरो हामी क्लियरली बुझ्न सक्छौँ। यो दुईटा टिमको बिचको लडाइँ हुने, जो बचेर आउँछन् होरा स्पोर्ट्सको तर्फबाट सर्ट दिने हो, एलिमिनेसन पिक गर्ने लोभले प्लेयर क्याजुअलिटी फेस गर्नु भएन, होल्ड गरेर खेल्न सकियो भने होरा स्पोर्ट्सको टिमले एउटा पिक्चर पर्फेक्ट एन्डिङ यहाँबाट बनाउन सक्छ। 40को गेम्समा किलर वाइटीले डाउन निकालिदिएका छन्, त्यो एलिमिनेसन कसले पिक गर्ने थाहा छैन। किलर वाइटीलाई फर्किएर सर्ट दिइयो। 40को लागि प्लेयर नकले भल्नरेबल बनाइदिन सक्नेछ भने यता च्याम्पियनको अगेन्स्टमा नेट फाल्दै एलिमिनेसन सेक्योर गर्न खोज्दैछन्। हो, यो एग्रेसनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ टिमले, बाँकी प्लेयरहरूलाई जोनको लागि आउनै पर्ने अवस्था छ। यो सिचुएसनमा आफूले ग्रिप लुज नगरौँ। होरा स्पोर्ट्सको टिम आरामको गेम उनीहरूको लागि बन्दैछ।
राम्रो एलिमिनेसन गेम बन्न सक्छ यहाँ। नकीलाई नक निकालिएको छ थ्रोएबल्सको साथमा, लेफ्ट साइडबाट T24 आउँदैछन्। स्लिपी एलिमिनेसनको लागि टोटल्ली फोकस रहेका थिए, नकी फिनिस भए। C1को प्लेयर यही साइडमा रहेका छन्, स्काईले अहिलेसम्म देखिसकेको अवस्था छैन। र स्पोर्ट्सको लागि 13 एलिमिनेसन अलरेडी यो म्याचमा बनिसक्यो। टेबल टपको स्थान यो म्याचले उनीहरूलाई बनाउन सक्छ। एक्सपोज भएर क्लच खाने हुन् कि भन्ने डर हुन सक्छ, because open field छ, झ्याममा कोही उठ्यो कहानी बिग्रिहाल्यो। एक एलिमिनेसनको लागि स्काई ओपनमा नै गएका थिए। आइक्यू लास्टमा स्ट्यान्डिङ, टिमको लागि 14 15 एलिमिनेसन, 16को लागि टिम भाग्दैछ, अगाडिपट्टि रहेको हो टिम 40, उनीहरूलाई पनि सटडाउन गर्दै बिग चिकन डिनर, यो ग्रान्ड फाइनलको सबैभन्दा बिगेस्ट एलिमिनेसन चिकन डिनर हाम्रो हो भन्दै होरो स्पोर्ट्सले #1 शानदार पारामा क्लेम गरेको छ। अब भोलि उनीहरूको पोइन्ट्समा +10 गरिने हो अनि त्यसले दिने हो स्म्यास पोइन्ट्स, अनि त्यसलाई क्रस गरेर चिकन डिनर हान्यो भने सिधै च्याम्पियन बन्ने मौका त्यहाँ रहनेछ।